खै त फुल?
हेलो मणिमा।
ल ल ल फुल।
यहाँ हेर्नुहोस् क्या फुली।
आज बिजी छौँ हामी एकदम।
आमा मामा कस्तो राम्रो भाइ।
यहाँ झम लगाइसक्यो, यो तारामण्डल फुलेको छ।
सनफ्लावर ल। यता रोज,
के
यता रोज, दिदी पनि रोज। बसेर खानु न हौ।
हामी माथि पऱ्यो भने।
उखु मिठो छ। Hello friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ। साथीहरू, आज चाहिँ के त भनेदेखि अब भोलिबाट हाम्रो स्कुल लाग्दैछ होइन। भोलिबाट चाहिँ हाम्रो पढाइ नै सुरु हुन्छ। अनि आज हुन त 3-4 दिन भइसक्यो स्कुल जानु थालेको चाहिँ। अनि आज पनि हामी जाँदैछौँ। आज के के गर्छु देखाउँछु तपाईँहरूलाई, हेर्नु होला छोटो छोटो क्लिप्स। अनि भोलिबाट चाहिँ हाम्रो पढाइ नै सुरु हुन्छ साथीहरू। ल त आज पनि म उपस्थित भइसकेँ तपाईँहरूसँग। अनि सन्चै हुनुहुन्छ होला सबैजना, अनि म पनि सन्चै छु भन्ने आशाको साथमा आजको भ्लग चाहिँ स्टार्ट भइ नै सक्यो साथीहरू, हेर्दै गर्नुहोला। चाहिँ म यो सेन्डल लगाएर जानु पर्यो, गर्मी चढिसकेको छ साथीहरू यहाँ पनि होइन। ए मेरो माथि थियो छाता चाहिँ र छातै लिनु बिर्सेछु, घामले पोल्छ कस्तो टाउको। आज छाता ओढेर जान्छु भनिरहेको छु साथीहरू, हेर्दै गर्नुहोला ल। माथि छ मेरो छाता चाहिँ, कि जसले लिएर जानुभयो छाता। पढाइ त भएको छैन, त्यही पनि स्कुलमा के के काम हुन्छ नि त, अनि त्यसले गर्दाखेरि यहाँ छ मेरो छाता चाहिँ छ। छाता ओढेर जान्छु जस्तो। यहाँको मौसम पनि साथीहरू तराईभन्दा कम छैन, कस्तो गर्मी परिरहेछ नि त, त्यसले गर्दा छाता ओढेर जान्छु। हेर्दै गर्नुहोला साथीहरू, तपाईँहरूलाई म छोटो छोटो भिडियोहरू देखाउने कोसिस गर्छु, हेर्नु ल आज हामीले के के गर्दो रहेछौँ त। वा, आजको हाम्रो काम चाहिँ यस्तो छ है, यस्तो बनाइरहेको छु। सिद्धिएन? क्यामेरामा कस्तो राम्रो देखेको भए हेर्नु त।
ब्ल्याकले खुल्छ कि कस्तो?
अँ
म्याम उ त्यसलाई उता राख्नुपर्छ नि।
सिद्धियो म्याम, यहाँ राख्नु राख्नु उ त्यहाँनिर हो।
के टाँस्यो खुट्टोमा?
म्यामहरू भोक लागेको छ कि छैन? छैन। गाला त त्यसै रातो भएको छ, अनि के खाजा खानु।
खुट्टामै टाँसिएछ बाबा।
वा, कस्तो राम्रो देखेको है। ल आजको हाम्रो काम चाहिँ यस्तै बनाइयो। यता पनि छ त हामीले गरे त,
बादललाई
यहाँनिर पनि छ,
यहाँ चाहिँ मेरोमा सिजर कहाँ गयो?
पनि छ।
सम्झना मिस।
खाजा खाँदैछ म्यामहरूले काम सिद्धाएर। खै म्याम, खै
अर्को पनि
उर्मिला म्याम, खै त फुल?
हेलो मणिमा।
ल ल ल फुल।
यहाँ हेर्नुहोस् क्या फुली।
आज बिजी छौँ हामी एकदम।
आमा मामा कस्तो राम्रो भाइ।
यहाँ झम लगाइसक्यो, यो तारामण्डल फुलेको छ।
सनफ्लावर ल। यता रोज,
के
यता रोज, दिदी पनि रोज।
हिजो नि एउटा यस्तो
साह्रै राम्रो बनाउँछ।
ल हाम्रो म्यामहरूले यस्तो राम्रो राम्रो डिजाइन निकालेर फुलहरू बनाउनु भएको छ।
रेड कलरको सितेको हो म्याम।
देखाइदिन्छु ल हाम्रो रोज फुल।
उहाँ फुल बनाउनु उहाँ बेड पनि हेरेको दिदी, उ त्यो बेडमा नि जाउँ
रोज कस्तो राम्रो देखा भाइ। खै दिदी, ओहो हो हो हो, तपाईँले उल्टो देखाउनु भयो, यताबाट देखाउनु पर्ने फुल कस्तो राम्रो सबैले बनाउँदै हुनुहुन्छ।
आएको छैन यता, हामी आएको छैन।
यता चाहिँ के बन्दैछ?
रिना मिस
के बनेको हो टिका म्याम? त्यो ठुलोवाला पेन्सिल?
ठुलोवाला पेन्सिलै हो।
यहाँनिर राखेँ है।
आमा
खाजा खानु त।
आमा, भिडियो गर्ने मान्छेले त फुल टेके।
लामो होइन नि।
भिडियो पो भएछ नि त, भिडियो होस्, फोटो चाहिँ एउटा
भिडियो त पुरै भोलि पर्सि कस्तो मेमोरी हुन्छ है।
यसो बनाएर
बनाइराख्यो भने
भिडियो बनाऊ, भिडियो बनाऊ।
कसको हो यो? खोइ कहाँ छ अर्को बुक? यस्तो यस्तो खोइ त यो टिचर्स।
त्यो त मेरो हो म्याम।
ए त्यही त, अरूको छैन।
तपाईँको छैन?
सबैले पुऱ्याएरै दिएको
अँ
ल
ल जाम त, ल जाम जाम म्याम।
उल्टो भयो।
के भयो खै? भयो भयो, त्यो लगाएर
एलियन म्याम, एलियन। एलियन म्याम, सानो सानो गोलो काट्नु न सेतोको दुईटा। मनि म्याम, सानो सानो दुईटा गोलो काट्नु त।
हजुर, कैँची नै छैन त। खै कैँची ल्याउनु नि त, ल्याउनु म्याम। कत्रो सानो भन्नु त सर्कल।
सानो के आँखाको लागि।
बसेर खानु न हौ।
हामी माथि पऱ्यो भन्छ नि, त्यो
उखु मिठो छ। ल कोही यता बसेर खाँदै हुनुहुन्छ।
हाइजिन आफ्नो सफा।
सुन्ता म्याम, भुइँमा थुपारेर हेर यता र उता।
त्यही त भने कैँची भए त भइहाल्छ।
ल साथीहरू, अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ स्कुलबाट। अनि भोलिदेखि चाहिँ हाम्रो क्लास सुरु छ। अनि आजसम्म चाहिँ हामीले क्लास डेकोरेसनको सामानहरू बनायौँ। अनि त्यहाँबाट अब डेकोरेट पनि गर्नुपर्ने हुन्छ भोलिबाट। अनि यस्तै गरेर आयौँ साथीहरू, हेर्दै गर्नुहोला कस्तो लाग्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है त। ल साथीहरू, हेर्नुभयो त हाम्रो 2-3 दिनको काम हो यो होइन। यो चाहिँ हामीले अब क्लास डेकोरेसनको लागि बनाएको। अनि हाम्रो चाहिँ यस्तै गर्नुपर्छ साथीहरू होइन स्कुलमा। अब म तपाईँहरूलाई यो हामीले कहाँ कहाँ चाहिँ डेकोरेट गर्छौँ त्यो पनि म तपाईँहरूलाई एक दिन देखाउँछु स्कुल क्लासमा। अहिले चाहिँ हामीले बनाएको मात्रै छौँ होइन, 3 दिन लगाएर बनाएको हो। अनि मैले अलिअलि अलिअलि गरेर 3 दिनको भिडियोहरू आज तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। अब कहाँ हराएँ भन्नुहुन्छ होला, म यतातिर छु। अनि भोलिदेखि चाहिँ हाम्रो पढाइ सुरु हुन्छ। अनि यो चाहिँ मैले 2-3 दिनको सानो थोरै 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 बनाएर मैले भ्लग बनाएको है साथीहरू, हेर्नुहोला। ल हेर्नु साथीहरू, हाम्रो प्याज यसपालि म चाहिँ स्कुलबाट आएर पनि प्याज यति उखालिसकेँ। यो पनि प्याज हो, यो पनि प्याज हो। लसुन चाहिँ खासै छैन, यस्तो छ यो लसुन चाहिँ। यो चाहिँ लसुन हो, यो चाहिँ प्याज हो है साथीहरू। प्याज चाहिँ बडे बडे फल्या छ त, यो हेर्नु त ठुल्ठुलो छ, प्याज चाहिँ फल्या छ, लसुन चाहिँ छैन। यस्तै छ साथीहरू। यो चाहिँ साथीहरू यहाँ छ, अलिकति यतापट्टि रोपेको लसुन चाहिँ यो हो होइन। यो चाहिँ हिजो अस्ति नै उखालेको, यहाँ 3-4 मुठा छ, धेरै छैन, आफूलाई खानुलाई चाहिँ पुग्छ साथीहरू, यति छ यहाँ चाहिँ। अनि अघि मैले तलको देखाएको थिएँ नि, उहाँ तल लसुन प्याज अघि उखालेर त्यहाँ थुपारिरहेको छु। अनि त्यहाँ चाहिँ मसिनो छ, अलिकति लसुन पनि छ सानो चाहिँ, तर यहाँ चाहिँ अलिक ठुल्ठुलो छ। यो चाहिँ अस्ति उखालेको यतापट्टिको होइन। अनि ऊ यहाँ तलको चाहिँ र अघि उखालेको साथीहरू, ऊ यहाँ तल छ नि त, तपाईँलाई म जुम गरेर देखाइदिन्छु। ए अघि उखालेको यतापट्टि बोरामा लसुन, उता प्याज, यति भए आफूलाई भयो नि त साथीहरू होइन। यता चाहिँ हेर्नु त साथीहरू, हाम्रो उखु अझै यति छ, यति छ अझै उखु, तर तलबाट धेरै पलाइ पनि सक्यो यो उखु।
हो। अस्ति नै मैले एउटा भ्लगमा देखाएको थिएँ नि तपाईँहरूलाई मेथी भनेर हरियो। अब चाहिँ मेथी पनि पाकिसक्यो साथीहरू। यसको कोसा चाहिँ यस्तो हुँदो रहेछ मेथीको चाहिँ। यो कोसा कोसा छ नि, यो भित्र चाहिँ मेथी हुन्छ है साथीहरू। अनि यो चाहिँ सुकेपछि म कुटेर मेथी खानु पर्छ। यो चाहिँ मेथी यता माथि पनि छ राखेको, यो चाहिँ मेथी हो है। अनि त्यहाँनिर हाम्रो अलिअलि बन्दा पनि छ, अब सकियो। यता चाहिँ मकै छर्यौँ, यहाँ धनियाँ छ, उता चाहिँ गहुँ छ साथीहरू। गहुँ चाहिँ हाम्रो होइन, हेर्नु त गहुँबारी, वाउ यस्तो छ है साथीहरू, यस्तो छ। ल साथीहरू, म चाहिँ अब खाजा पनि खान्छु होइन। यहाँ मेरो खाजा छ है, खाजा खान्छु। ल भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला, त्यसको लागि धन्यवाद भन्दै बाई बाई।